के नाम हो?
रामबहादुर हो।
रामबहादुर के?
राई।
अनि किन तपाईँ त्यो ठाउँ नसर्नु भएको?
हेत्तेरिका, के पो भन्नु?
भन्नु न, के भएको भन्नु त?
मेरो भाइलाई ल्याएपछि के ल्याउनै नमिल्ने हो?
के भएको खास चाहिँ भन्नु न, केमा चित्त बुझेको छैन?
माटोको दाम पुग्दैन त अनि।
ए, माटोको दाम दिँदैन ठेकेदारले? कति भन्नुभएको छ तपाईँले?
1.20 अरे।
1.20 भनेको?
1 लाख 20।
1,20,000 चाहिँ धुरको रोपनीको?
रोपनीको नि।
अनि कति रोपनी छ तपाईँको?
मेरो 16 रोपनी छ।
16 रोपनीको कति दिन्छ त कम्पनीले?
त्यही त मिलेको छैन त। अब उठ्नु पर्दाखेरि घरको दाम पनि त दिनु पर्यो।
कति दिइरहेछ कम्पनीले तपाईँलाई?
अहिले त कुरा छैन।
दिएको छैन?
कुरा छैन अहिले, अहिले छैन कुरा।
अनि अब जस्तै बाटो त बगाउन आँटिसकेको छ, भोलि पानी आयो भने बगाउँछ।
ए बाबा, जसै।
अनि ज्यान जोखिममा भयो नि त बुवा।
हो, सम्झाउनु त आयो, तर भनेछ पहिले कम्पनीको मालिकले, तपाईँलाई हानि क्षति हुँदैन। अब क्षति भयो भने त पूर्ति गर्नु पऱ्यो नि त।
अनि ज्यानै जोखिममा भयो भने त कम्पनीले के क्षतिपूर्ति गर्छ त मान्छे मरिसकेपछि?
होला नि त, हुँदै जान्छ होला नि त।
ज्यान त जोगाउनु पर्यो नि त बुवा पहिला त।
त्यो अस्ति पनि ऊ त्यो माथि त्यो हाम्रो लाटा भतिजाको बुढी भर्खर ल्याएको महिना नपुगिकन करेसबाट लड्यो। तल।
अब यस्तो छ बुवा, यो एकदमै गाह्रो छ अवस्था, हजुरहरूले बुझिदिनुपर्छ। अहिले यहाँ हाम्रो सिडिओ साहब पनि आउनुभएको छ, प्रहरीको एस साहब पनि आएको छ, म सशस्त्रको प्रमुख पनि आएको छु, नेपाली सेनाको आर्मीको कर साहब पनि आउनुभएको छ। यो तपाईँहरूको बस्ने स्थिति यहाँ के छ कसो हामी सबै बुझ्न आएका छौँ। हजुरहरूले त्यो मुआब्जा पाउने नपाउने भन्दा पनि अहिले अलिकति सुरक्षित साथमा आफ्नो जीवनको गर्नु पर्यो, त्यसपछि बाँकी प्रक्रिया त हुन्छ नि त हजुर।
हुन्छ कि, मैले पनि बुझेको छु।
हजुर।
म पनि बुझ्दैछु। अब बिना दाममा उखु लिएर कता जानु?
होइन, केही गर्नु पर्यो। हाम्रो आफ्नो बास परिवार र बच्चाहरूको लागि यहीँ हाम्रो जुन कम्पनीको मान्छे छ, यहीँ आएर बस्नु पर्यो। बरु दिउँसो त्यहाँ गए पनि रातिको समयमा यता बसिदिनु पर्यो।
हामी बुढाबुढी, कान्छी बुहारी।
अनि छोरा?
छोरा विदेश।
नाति नातिना?
नाति नातिना धनकुटा पढाइ।
ए, भनेपछि अनि तपाईँहरू तिनजना बस्नु भएको छ?
बसेको छौँ।
अनि बाढी पहिरो जान्छ, डर लाग्दैन?
मलाई त डर लाग्दैन, त्यति झट्टै पनि भेट्दैन नि, अलिक तलै पर्छ कि।
त्यस्तो हुँदैन।
बुवा, त्यो दशा भनेको बाजा बजाएर आउँदैन नि त।
हो हो हो, बाजा त कहाँ बजाउँछ त हौ, नबजाइ आउँछ।